दोहोऱ्याइरहन्छु एउटा विषयमा पटक पटक, जसलाई जतिसुकै पट्यार लागोस्। आज यहाँ पनि त्यही कुराबाट, त्यही वाक्यबाट सुरुवात गर्न मन लागेको छ। यति समृद्ध नेपाली भाषाबाट एउटा शब्द घटाइदिउँ, यति समृद्ध नेपाली भाषाबाट एउटा शब्द घटाइदिउँ, मिल्छ भने नेपाली डिक्सनेरीबाट यो अनाथ शब्द नै हटाइदिउँ। किनकि अनाथ भनेको जसको संरक्षक हुँदैन त्यो अनाथ, जसको नाथ हुँदैन त्यो अनाथ। तर ईश्वर, अल्लाह, गड तागेर निबाबु माङ त हामी सबैको हुन्छ। त्यो जति हाम्रो हुन्छ त्यति नै यी बालबालिकाहरूको पनि हुन्छ। ईश्वर छ र नै यी बालबालिकाहरूको लागि राजेन्द्र चौहान जस्ता आत्माहरू जुरेका छन्। ईश्वर छ र नै यी बालबालिकाहरूको लागि यी सहयोगी दाताहरू देश विदेशबाट जुटेका छन् र ईश्वर छ र नै यी बालबालिकाहरूको लागि आज यो भवन बनेको छ। अनि यी कसरी अनाथ भए, कसरी बेसहारा भए यी बालबालिकाहरू, जसको लागि यति धेरै सहारा दिने हातहरू जुटेका छन्। म ती सबै हातहरू जो देश विदेशबाट यो बालगृह निर्माणको लागि जुटेका छन्, ती सबै हातहरूलाई म नमन गर्न चाहन्छु। राजेन्द्र दाई, मेरा यी धेरै बोल्ने ओठहरूभन्दा तपाईँ र तपाईँका साथीहरूका हातहरू धेरै पवित्र छन्। म तपाईँहरूलाई नमन गर्न चाहन्छु। अर्को कुरा, हामी नेपालभरिका सबै दाजुभाइ हौँ भन्छौँ, हिमाल पहाड तराई कोही हुँदैन पराई भन्छौँ। यदि नेपालभरिका सबै दाजुभाइ हुन् भने दाजु जिउँदो हुँदाहुँदै भाइका छोराछोरी कसरी अनाथ हुन सक्छन्? भाइ जिउँदो हुँदाहुँदै दाजुका छोराछोरी कसरी अनाथ हुन सक्छन्? यी बालबालिकाहरूको लागि आज यो हामीले जे गरिरहेका छौँ, यो हामीले कुनै गुण लगाएको होइन, यो हाम्रो दायित्व हो। किनकि यदि राष्ट्रिय गीत गाउँदा हामी चौडा छाती बनाउँछौँ भने हामीले त्यो चौडा छातीको धर्म निभाएर पनि आफ्ना छोराछोरी भाइ बहिनीको लागि यति गर्नै पर्छ र गर्नै पर्थ्यो। जसले गर्नुभयो उहाँहरूलाई मेरो फेरि पनि नमन छ। हो, विकास सरको कुरामा म सहमत छु। हाम्रो राज्यमा, हाम्रो देशमा यत्रा बालगृहहरू बनाउनु नपर्ने थियो, वृद्धाश्रमहरू खोल्नु नपर्ने थियो, तर के गर्ने, यो राज्यको प्राथमिकतामा परेन। यति संवेदनशील विषय राज्यको प्राथमिकतामा परेन। सायद त्यसैले होला यो राहसल बालगृहलाई पनि मैले बुझेसम्म अहिलेसम्म स्थानीय निकायले चाहिने जति सहयोग गरेन, किनकि यो राज्यको प्राथमिकतामा परेन। राज्यमा एउटा नगरपालिकामा मेयरका लागि 2-3 करोडको गाडी खरिद हुन्छ, गाडी त 20-22 लाखमा पनि आउँथ्यो होला, तर गाउँ गाउँमा सिंहदरबार पुगेपछि त सिंहदरबारकै स्ट्यान्डर्ड चाहियो। यी कल्याणकारी कुराहरू राज्यको प्राथमिकतामा नपरेपछि अब हामीले के गर्ने त? के हामीले सडकमा बसेका बालबालिकाहरूको रमिता हेर्ने, रमिता हेर्दै राज्यलाई धिक्कार्ने र सराप्ने? राहसल बालगृह र यो स्रोत व्यवस्थापन समिति जो छ, यसका सदस्यहरूले त्यसरी रमिते बन्न अस्वीकार गर्नुभयो र उहाँहरूले सहयोग गरेर यो भवन ठडाउनु भयो। आज साथीहरूले भन्नुभयो यो भवन बन्नु ठुलो कुरा होइन, म भन्छु यो भवन बन्नु ठुलो कुरा हो। 5 जनाले अठोट गरेर कुनै मिडियाबाजी बिना, प्रचार प्रसार बिना, सामाजिक सञ्जालबाट 7 महिनामा, दशौं वर्षसम्म एउटा पुल नबन्ने देशमा 7 महिनामा यत्रो भवन ठडिनु ठुलो कुरा हो। यो भवन बन्नु ठुलो कुरा हो कि पत्र पत्रिकाहरूमा कुनै पनि समाचार नछापिरहँदा पनि वा चाहिँ अभियन्ताहरूले आफ्नै खर्चमा र आफैले दाताहरू खोजेर आफन्त साथीहरूमा सामाजिक सञ्जाल चलाएर यति ठुलो भवन ठड्याउनु यो ठुलो कुरा हो। र अर्को एउटा कुरा मलाई असाध्यै धेरै घत लागेको, उहाँले भन्नुभयो कि हामीले खाजा खर्च, यातायात खर्च लगायतका खर्चहरू हामीले आफ्नै खर्चबाट गरेका छौँ, त्यो हामी पछि हिसाब किताबमा सार्वजनिक गर्नेछौँ भन्नुभयो। यहाँ समाजसेवीको मुखुन्डो पहिरिने, एउटा मिठाई वितरण गर्ने एउटा विद्यालयमा गएर एउटा दिन दुखीलाई बिचरा टी सर्ट वितरण गर्ने, एउटा टी सर्ट लगाएर भरे के खान्छ टुङ्गो छैन, टी सर्ट वितरण गर्ने अनि फेसबुकमा खिचेर भाइरल हुने हिरो बन्न चाहनेहरू समाजसेवी होइनन्, समाजघातीहरू हुन्, समाजको लागि घातक हुन्। समाजसेवाको उदाहरण तपाईँले चरितार्थ गर्नुभएको छ, जो तपाईँले आफ्ना व्यक्तिगत खर्चहरू आफ्नै खर्चबाट हाल्यौँ भनेर भन्नुभयो। यहाँ कतिको तर्क आउँछ, त्यत्रो समाजसेवा गर्नु, म काम छोडेर हिँडेको छु, मेरो काम छैन, म काम छोडेर हिँडेपछि मैले खाजा खान पाउनु पर्दैन, मैले कमसेकम गाडी खर्च पाउनु पर्दैन। कसले होला काम छोडेर हिँड्न? कसैले यहाँ कञ्चटमा AK-47 राखेर समाजसेवा गर्न लगाएको हो र? आफ्नो खुसीले गरेको समाजसेवामा चाहिँ दिन दुखीका लागि भन्दै चन्दा लिन जाने अनि त्यही उठाएको चन्दाले चिकन चिल्ली खाने, यस खालको समाजसेवा, यस खालको नौटङ्की प्रवृत्ति, मुखुन्डे प्रवृत्ति चल्दैन। र यो प्रवृत्तिलाई तपाईँहरूले जुन चुनौती दिनुभएको छ, यहाँहरूलाई म फेरि पनि एकपल्ट यसको लागि बधाई दिन चाहन्छु। मलाई विश्वास छ, विकास सरले अघि भने जस्तै बुवा आमाले सम्पूर्ण सुविधाहरू जुटाएर बिना अभाव पुलपुल्याएर राखेका बालबालिकाहरू भन्दा पनि तिनीहरूले बरु बाटो बिराउन सक्छन्, तर तपाईँहरू जस्ता मनकारी मनहरूको अङ्गालोमा आइपुगेका यी बालबालिकाहरू साँच्चीकै राष्ट्रको लागि हुनहार नागरिक साबित हुनेछन्।
र यिनीहरूले साँच्चीकै राष्ट्रभक्ति बुझ्नेछन्, साँच्चीकै फरक फरक सम्प्रदाय र समुदायको समानता बुझ्नेछन्। यहाँ त कतिपयले बालगृहहरूको आडमा बालबालिकाहरूको बिक्री वितरण गरेर मानव तस्करी गर्न थाले, कतिपयले सेवकको भेषमा गोरो छाला देखाएर भित्रिएर हाम्रो संस्कृतिकै तस्करी गर्न थाले। तर हामीले यहाँ जुन धर्म सम्प्रदायको विभेद बिना, जुन जातीय विभेद बिना एक प्रकारको बालगृहको यो निर्माणको सङ्कल्प तपाईँहरूले जो बालगृह निर्माण गर्नुभएको छ, यो एउटा उदाहरणीय काम हो र यसबाट आएका बालबालिकाहरू, यसका उत्पादनहरू साँच्चीकै राष्ट्रका लागि धुरन्धर नागरिक साबित हुनेछन्, राष्ट्रभक्त नागरिक प्रमाणित हुनेछन्। म सबै भाइ बहिनीहरूलाई यो जीवनको शुभकामना दिन चाहन्छु। अघि भाइ बहिनीहरूका केही कथाहरू सुनेर म भावुक पनि भएँ। ती विगतका कथाहरू अब नदोहोर्याउँ पनि हामी सार्वजनिक स्थलमा, किनकि हामीले उनीहरूलाई त्यो विगतभन्दा धेरै टाढा नयाँ सुनौलो भविष्यमा लान खोजेको हो मैले बुझेसम्म। त्यसकारणले त्यो भविष्यतर्फ उनीहरूलाई मार्गदर्शन गर्नमा केन्द्रित गरौँ। र आज एउटा कुरा चाहिँ मलाई असाध्यै धेरै खड्केको छ, यहाँ जनप्रतिनिधिहरूको उपस्थिति असाध्यै उदेक लाग्दो देखियो। तपाईँहरूले बोलाउनु भएन कि उहाँहरूको चासो रहेन, मलाई थाहा छैन। सायद उहाँहरूलाई सपिङ मलहरूको, पसलहरूको उद्घाटन गर्दै अथवा सङ्गठनका बैठक गर्दै फुर्सद भएन कि। यहाँ राजनीतिक कर्मीहरू पनि हुनुहुन्छ। तर म सबैको ध्यान आकर्षण गराउन चाहन्छु, यो राज्यको दायित्वभित्र पर्ने विषय हो, यो स्थानीय निकायको दायित्वभित्र पर्ने विषय हो। र अन्त्यमा म यति मात्र भन्न चाहन्छु, राजेन्द्र दाई, चन्द्र हाङखिम दाई लगायतका सम्पूर्ण यो संस्थासँग जोडिनुभएका सम्पूर्णलाई म यति मात्र भन्न चाहन्छु, तपाईँहरू कसैले पनि चित्त दुखाउनु जरुरी छैन। अब्जस लगाए, कुरा काटे भनेर कसैले पनि चित्त दुखाउनु जरुरी छैन। बाटोमा धुलो उड्यो भने बाटो हिँड्न छोडिदिने होइन, मास्क लगाउने हो, व्यवस्था गर्ने हो। किनभने अब चार्ल्स डार्विनले हाम्रा पुर्खा बाँदर हुन् भन्थे, त्यो पुर्ख्यौली बाँदरे प्रवृत्ति अझै गएको छैन हामीबाट। हामीमध्ये कतिपयको प्रवृत्ति त्यस्तै हुन्छ, आफूले पनि केही नगर्ने, नबनाउने र अरूलाई पनि केही गर्न बनाउन नदिने। त्यसकारण त्यस्तो प्रवृत्तिसँग तपाईँहरूले डर मान्नु आवश्यक छैन, भय मान्नु आवश्यक छैन। सेवा आफै बोल्छ, यो तपाईँहरूले बनाएको भवन आफै बोल्छ, कसैले कुनै प्रमाण दिनु पर्दैन। र यदि मृत्यु पश्चात स्वर्ग र नर्क हुन्छ भने तपाईँहरूको स्वर्गको टिकट एडभान्समा बुकिङ भइसकेको छ। यहाँहरूलाई म शुभकामना दिन चाहन्छु, यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। जय देश, धन्यवाद।
हामी इलामको यो बालगृहको उद्घाटन कार्यक्रममा रमेशजीले दिनुभएको स्पिच एक्सन नेपालबाट प्रस्तुत गऱ्यौँ भर्खरै मात्र।
हस्, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु आजका अतिथि सामाजिक।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो सम्पूर्ण एक्सन नेपालका दर्शकहरूलाई।